कसरी सन्तुष्ट हुनु नेपाल सरकारको कामले? भारतले अपने नागरिक लेजाओ भन्दा पनि नेपालले गरेन वास्ता, अनि कसरी हुन्छ नेपालको सम्मान? भारतमा भएको हालैको यो घटनाले दिल्लीस्थित नेपाली राजदूतावास र नेपाल सरकार के आफ्ना नागरिकप्रति साँच्चै जिम्मेवार छ भन्ने प्रश्न उठेको छ। मानसिक स्थिति गुमेका दुई नेपालीहरू भारतको मध्य प्रदेश राज्यमा फेला पर्दा उनीहरूलाई जिम्मा लिन नेपालले कुनै चासो नदेखाएको भारतीय सञ्चार माध्यमले जनाएको छ। भारतीय समाचार माध्यम न्युज 18मा हेलो नेपाल सरकार, आपके दो नागरिक यहाँ जवाब का इंतजार कर रहे हैं, ध्यान दीजिए, तभी उनकी घर वापसी हो सकेगी भन्ने शीर्षकमा समाचार लेखिएको छ। समाचारमा लेखिएको छ, नेपालबाट रोजगारीका लागि भारत आएका दुई नेपाली नागरिक चरणबहादुर साउद र गोपाल प्रसाद डुम्रे दुर्घटना र बिचलीमा परेपछि मध्य प्रदेशको ग्वालियरको स्वर्ग सदन आश्रममा पुगे। जब उनीहरू यहाँ आए, उनीहरूको अवस्था मानसिक रूपमा खराब भएको थियो, तर आश्रमका सदस्यहरूको टोलीले सेवाभावले यी दुवै नेपालीलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाए र घर पठाउने प्रक्रिया सुरु गरे। दिल्ली दूतावासले उनीहरूलाई नेपाल फिर्ता पठाउन सहमति दियो, तर नेपाल सरकारबाट कुनै प्रतिक्रिया आएन। छिमेकी देश नेपालले उनीहरूलाई फिर्ता लैजान कुनै पहल नगरेको कारणले गर्दा उनीहरू अहिले ग्वालियरमै बस्न बाध्य छन्, समाचारमा लेखिएको छ। यस्तो छ उनीहरूको कथा। वास्तवमा पहिलो कथा नेपालको कास्की जिल्लाको पोखरा वार्ड नम्बर 13 वालिङका बासिन्दा गोपाल प्रसाद डुम्रेको हो। ग्वालियरमा प्राय रोजगारीका लागि आउने डुम्रे यसपटक दुर्घटनामा परेपछि बेवारिसे भए। उनी लगभग 2.5 वर्षअघि रोजगारीका लागि नेपालबाट भारत आएका थिए। भारतीय सीमामा प्रवेश गरेपछि उनी आगरा पुगे, तर रेलमा बाटोमा कसैले उनलाई आक्रमण गर्यो। यस आक्रमणका कारण उनले आफ्नो स्मरण शक्ति गुमाए र बामोर नजिकै रेलवे ट्र्याक नजिकै घाइते अवस्थामा फेला परे। आरपीएफले उनलाई ग्वालियरको जय आरोग्य अस्पतालमा भर्ना गर्यो। गोपालले आफ्नो स्मरण शक्ति गुमाइसकेका थिए, त्यसैले अस्पतालबाट निको भएपछि उनलाई स्वर्ग सदन आश्रम पुर्याइयो। केही दिनपछि गोपालको स्मरण शक्ति फिर्ता आयो र त्यसपछि उनले आश्रमलाई आफ्नो बारेमा बताए। गोपाल अब आफ्नो देश नेपाल फर्किने प्रतीक्षामा छन्। त्यसैगरी नेपालको अछाम जिल्लाको बगुडा तोलीपाटा गाउँका चरणबहादुर साउदको पनि कथा यस्तै छ। उनी पनि कामको खोजीमा भारत आए। कसैले उनीसँग फ्रड गरेर ग्वालियर नजिकै छोड्यो। भाषिक ज्ञानको कमी र भोक तिर्खाका कारण उनको मानसिक सन्तुलन बिग्रियो। 3 महिना अघि उनी बेर्जा गाउँ नजिकै घुमिरहेको अवस्थामा फेला परे। पुलिसले उनलाई बरामद गरेर स्वर्ग सदन आश्रममा लग्यो। स्वर्ग सदन आश्रयका सदस्यहरूले उनको सेवा गरेपछि उनी निको भए। चरणबहादुरको स्मरण शक्ति फिर्ता भयो र नेपालमा रहेको आफ्नो घरको ठेगाना बताए। अब चरणबहादुर पनि नेपालमा आफ्नो घर जान उत्सुकतापूर्वक पर्खाइ गरिरहेका छन्। तर ग्लोबल गोर्खा टाइम्सले यस आश्रमका विकास गोस्वामीसँग दुई नेपालीहरूको बारेमा सोद्धा उनीहरू मानसिक स्थिति बिग्रिएको अवस्थामा आश्रममा पुगेको र त्यसपछि उनीहरूलाई सेवा गरेर आफ्नो घर बताउन सक्ने अवस्थामा पुगेपछि उनीहरूसँग सोधपुछ गरी नेपाली राजदूतावासमा खबर गरेको र राजदूतावासले कागजी कारवाही पुरा गरिदिएको, तर उनीहरूलाई नेपाल फिर्ता पठाइदिने सवालमा भने प्रक्रिया नबढेको बताएका छन्। उनले भने, नेपालीहरूको घर पत्ता लागे पनि उनीहरूको आफन्तसँग कुरा भएको छैन। आफन्तहरूलाई हाम्रो आश्रमसम्म पुर्याउने प्रयास गरिनुपर्छ, नभए आश्रममा रहेका नेपालीहरूलाई घरसम्म पुर्याउन पहल गरिनुपर्छ। त्यसका लागि परिवारको आर्थिक स्थिति ठिक छैन भने पनि हामी सकेको सहयोग गर्छौँ, तर यसमा ढिलाइ भइरहेको छ। जानकारीका अनुसार पोखरा वालिङका गोपाल प्रसाद डुम्रे 60 वर्ष उमेरका छन्। उनकी श्रीमतीको नाम घनादेवी हो भने छोरीहरूको नाम पुनम र सीमा भएको बताइएको छ। त्यसैगरी अछाम तोलीपाटाका चरणबहादुर साउदको उमेर 22 वर्ष रहेको छ। उनको बुबाको नाम देवबहादुर साउद हो भने आमाको नाम कोकिला साउद हो। दर्शकबिन, स्वर्ग सदन आश्रमले उनीहरूलाई जति चाँडो परिवारमा फिर्ता पठाउन सक्यो त्यति राम्रो हुने भन्दै नेपाली समाज वा आफन्तहरू छिट्टै सम्पर्कमा आउनुपर्ने बताएको छ। हामी आफ्नो स्थानबाट सहयोग गर्न अगाडि आउन सबैलाई आग्रह गर्दछौँ।